दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 21 गते आज शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण तथा सयौं समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय जेनजी भर्सेस पुराना दलहरू जस्तै देखिएको छ। विशेष गरी नेकपा एमाले काठमाडौँका मेयर बालेन्द्र शाह र जेनजीहरूलाई किन आतंककारी लगायतका भनिरहेको छ, त्यसबारे महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीले देशभर आन्दोलन गर्ने कहिलेबाट गर्दैछन्? केपी शर्मा ओलीले देशभर आन्दोलन, संसद पुनर्स्थापना र सरकार बनाउने घोषणा पनि भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तपाईहरूमा दर्शक महानुभावहरू, काठमाडौँका मेयर के बालेन्द्र शाह जेल जाँदैछन् त? विनोद चौधरीले भने जनताले दललाई रिजेक्ट गरिसके, टिकट बाँड्ने बहस छाडौँ, देशलाई छाडातन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरिएको केपी शर्मा ओलीको आरोप। नयाँ दलमा विलय भइसकेपछि माधव नेपालले घनश्याम भूषाल सहित 6 जनालाई एकीकृत समाजवादीबाटै निकाले। रवि लामिछानेको जाँचबुझ आयोगमा 7 घण्टा 15 मिनट बयान, जेलरको भनाइसँग फरक दावी। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मासँग मिलेर जानेबारे छलफल भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाको भनाई। गृहमन्त्री र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता के भयो त छलफल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसद पुनर्स्थापनाका लागि देशभर आन्दोलन गर्ने केपी शर्मा ओलीको घोषणा। निरङ्कुश र मूर्ख बन्दै गएको राज्य सत्तालाई झकझकाएर जेनजी आन्दोलनले ठूलो गुण लगाएको नेत्रविक्रम चन्द विप्लवको भनाई। कतार भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किए। इपिएस पास गरेको 2 वर्षसम्म पनि कोरिया नपठाएपछि युवाले घेरे इपिएस कार्यालय। आन्दोलनलाई संस्थागत गर्न जेनजी समूहलाई डाक्टर बाबुराम भट्टराईको सुझाव। जाँचबुझ आयोगलाई आइजिपीको जवाब विवरण नियतवश नदिएको होइन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु पुगिन रामकुमारी झाँक्री। मेयर बालेन्द्र शाह विरुद्ध साइबर ब्युरोमा राष्ट्रिय युवा संघ नेपालले दियो उजुरी। जेनजीका मागहरू सम्बोधन हुँदैनन् भने यसपालिको चुनाव हुन नदिने सुदन गुरुङको टिप्पणी। गृहमन्त्रीको राजीनामा माग गर्दै सुदन गुरुङले भने अब आशा तपाईँबाट मरिसक्यो। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन उच्च अदालतले दियो आदेश। प्राध्यापक कुट्ने व्यवस्थापन समितिका अध्यक्ष विरुद्ध जारी दर्ता। र दर्शक महानुभावहरू, मन बिनाको धनलाई सो कम दिएको भन्दै टङ्कले गरे गुनासो भने म हार्दैछु। ए डिभिजन लिग माग गर्दै एन्फा मुख्यालय बाहिर खेलाडीहरूको प्रदर्शन लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता विनोद चौधरीले जनताले दललाई रिजेक्ट गरिसके टिकट बाँड्ने बहस छाडौँ भनेर सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले पार्टीभित्र टिकट बाँड्ने भन्दा पनि कस्ता व्यक्तिलाई बाँड्ने भन्ने कुरामा बहस हुनुपर्ने बताएका छन्। जारी केन्द्रीय समिति बैठकमा बोल्दै तीनवटै दललाई जनताले रिजेक्ट गरिसकेको अवस्थामा चुनावमा जान लागि बताएका छन्। उनले भने अहिले टिकट बाँड्ने होइन, आउने दिनमा टिकट कस्तोलाई दिने हो, भोलिका दिनमा पार्टीलाई कसरी जित्ने बनाउने हो, आजको बहस त्यो हुनुपर्ने हो। आज हामी तीनवटै दललाई रिजेक्ट गरेको बेलामा चुनाव लड्न जाँदैछौँ। दलभित्र राम्रा मान्छे पनि होलान् नि, नराम्रा पनि होलान्। सामाजिक सञ्जालबाट पार्टीहरूबाट देशको कल्याण हुँदैन भन्ने भाष्य समाजमा बनिसकेको समेत विनोद चौधरीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई छाडातन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफ्नो पार्टीले देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। बिहिबार भक्तपुरको गुड्डो स्थित आफ्नै निवासमा पुगेका नेता कार्यकर्तासँग बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष ओलीले देशलाई छाडातन्त्रमा चलाउनका लागि कुनै हैसियत नै नभएको सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको जिकिर समेत गरेका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक सरकारले गरेको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको पनि बताएका छन्। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेकाले आफूहरूले त्यसको पुनर्स्थापनाको माग गरेर अगाडि बढ्नु परेको अध्यक्ष ओलीको भनाइरहेको छ। उनले भने यो असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको हो? यो भने देशलाई बेलगाम छाडातन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरेको हो। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियत नै नभएकाहरूले सिफारिस गरेको छ र संविधानको धारा कुनै केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नु भएको छ, गर्नु हुँदैन थियो केपी ओलीले भने। त्यसकारण हामीले यो विवादित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्दछौँ। अध्यक्ष ओलीले मुलुकभर शान्ति सुरक्षाको प्रत्याभूति गराउन पनि आफ्नो पार्टी युथ भोलिन्टियर्स फोर्स गठन गरेको समेत उनले घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी नै नेकपा माओवादी केन्द्र नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा विलय भइसकेको अवस्थामा माधव कुमार नेपालले 6 जना नेतामाथि कारबाही गरेका छन्। नेपालले पार्टी निर्णय उल्लङ्घन गरेको आरोपमा समाजवादी पुनर्गठन अभियान चलाइरहेका महासचिव घनश्याम भूषाल र पूर्व मन्त्री रामकुमारी झाँक्री सहित 6 जनालाई साधारण सदस्यबाटै निष्कासन गरेका हुन्। बुधबार मात्रै 10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। पार्टी केन्द्रीय सचिवालयको बुधबार बसेको बैठकले केन्द्रीय कमिटिको तेस्रो बैठकद्वारा प्रत्योजित अधिकार प्रयोग गर्दै पार्टी विधानको धारा 121(2) अनुसार उनीहरूलाई पार्टी सदस्य नरहने गरी कारवाही गर्ने निर्णय गरेको बताइएको छ। पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, केही व्यक्तिहरूले पार्टी केन्द्रीय कमिटिको कार्तिक 12 गतेदेखि 14 गतेसम्म सम्पन्न बैठकले गरेको नीति, विचार, सिद्धान्त र कार्यक्रममा मिल्ने पार्टीसँग एकता गर्ने भन्ने निर्णयको उल्लङ्घन गरी भेला तथा पत्रकार सम्मेलन जस्ता गतिविधि गरेका छन्। विज्ञप्तिमा पार्टी निर्णय विपरीत गतिविधिमा संलग्न भएकाले घनश्याम भूषाल, रामकुमारी झाँक्री, दामोदर अर्याल, नन्दलाल बन्जाडे, धर्मराज निरौला र कृष्ण कुमार श्रेष्ठ किसानलाई निष्कासन गरिएको बताइएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, अब कुनै पनि व्यक्तिले हाम्रो पार्टीको नाम र पद प्रयोग गरी भेला, बैठक, पत्रकार सम्मेलन वा अन्य गतिविधि गरेमा कारबाही गरिने समेत बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको जाँचबुझ आयोगमा 7 घण्टा 15 मिनट बयान दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा नक्खु कारागारमा थुनिएका बेला भएको घटनाबारे गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा 15 मिनट बयान दिएका छन्। रवि लामिछानेले भदौ 24मा जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि माथिबाटै आदेश आएर आफूलाई रिहाई गरिएको दावी गरेका छन्। उनका अनुसार पार्टीका उपसभापति डीपी अर्याल र पत्नी निकितालाई पहिल्यै खबर गरेर बोलाइएको थियो। उनले आन्दोलनकारीहरूलाई सम्झाउने क्रममा पत्र आएको थाहा पाएपछि निस्किएको बताएका छन्। तर नक्खु कारागारका जेलर सत्यराज जोशीले भने रवि लामिछाने निस्किएको 1.5 घण्टापछि मात्र आफूले सुरक्षाका कारणले पत्रमा हस्ताक्षर गरेको बयान दिएका छन्। सो पत्रमा गृह सचिवको आदेश अनुसार रवि लामिछानेलाई थुनामुक्त गरिएको उल्लेख थियो। लामिछानेले कारागारबाट बाहिरिएपछि तीनवटै सुरक्षा निकायका प्रमुख र अदालतलाई समेत इमेल मार्फत जानकारी गराएको बताएका छन्। उनले पत्रबारे आफ्नो विरुद्ध अफवाह फैलाइएको दावी समेत गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मासँग मिलेर जाने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल थालेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतका नेताहरूसँग सँगै निर्वाचनमा जाने बारे छलफल अगाडि बढाएको बताएका छन्। शुक्रबारदेखि सौराहामा सुरु हुने केन्द्रीय समितिको विस्तारित बैठकको लागि चितवनमा आएका प्रवक्ता झाले बिहिबार बिहान भएको बैठकमा विभिन्न प्रस्तावहरूमाथि छलफल भएको जानकारी दिए। तर छलफलबाट कुनै निष्कर्ष ननिस्किएको उनको भनाइ छ। सुशासनका लागि काम गर्ने विषयमा छलफल भएको छ। यसका लागि गठबन्धन बनाउने कि सँगै निर्वाचनमा जाने कि एक अर्कालाई सघाउने कि एक अर्कालाई डिस्टर्ब नगर्ने पो हो कि सबै मोडालिटीमा छलफल भयो, झाले भनेका छन्। सँगै जाउँ भन्ने सवालमा पनि नेतृत्वको विषय परिषद बनाऊ भन्ने, मधेसवादी दलहरूले 6 जनाको अध्यक्ष मण्डल बनाएर झैँ बनाए झैँ बनाउने कि भन्ने प्रस्तावहरूमा पनि छलफल भएका छन्।
सबैले मान्न तयार छौँ भन्ने पनि विषय हुन सक्छ। यसमा छलफलमा मात्रै भइराखेको छ। भट्टराई वा शर्माले पार्टीको नेतृत्व लिने इच्छा राखेको हो भन्ने प्रश्नमा प्रवक्ता झाले राजनीतिमा सबैले नेतृत्वको दावी गर्नु स्वाभाविक भएको बताए। तर राजनीतिमा के भन्छ भने अरू नेतालाई मान्न तयार हुनुहुन्छ हुनुहुन्न भने तपाईँ नेता बन्न तयार हुनुहुन्न। त्यसैले यो सबै दृष्टिकोणमा छलफल भइराखेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलमा लचकता राखेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गृहमन्त्री ओमप्रकाश अर्यालले भेटभाट गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, जेनजीहरूका माग नसुनेर गृहमन्त्री ओमप्रकाश अर्याल कता डुलिरहेका छन् भन्ने प्रश्न पनि उठाइएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका हुन्। गृहमन्त्री अर्यालले बालुवाटार स्थित पूर्व राष्ट्रपति भण्डारीको निवासमा पुगेर उहाँसँग भेट गरी अवस्था बिस्तारै सामान्यकरण हुँदै गएको र सरकार सुरक्षाको पूर्ण प्रत्याभूति दिएर निर्वाचन गर्न तयार रहेको जानकारी दिएका छन्। पूर्व राष्ट्रपति भण्डारीले निर्वाचनमा सबै दललाई सहभागी गराउन आग्रह गर्दै निर्वाचन समयमा भएमा राष्ट्रलाई राम्रो हुने बताएका हुन्। उनले अहिलेको अवस्थाको सुरक्षित अवतरण गर्नुपर्ने र परिस्थितिलाई सम्हालेर अगाडि बढ्न सुझाव दिएका हुन्। यसअघि आज गृहमन्त्री अर्यालले गत भदौ 23-24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको काठमाडौँको चपली स्थित पूर्व राष्ट्रपति भण्डारीको घरको अवस्थाको बारे पनि स्थलगत जानकारी लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निरङ्कुश र मूर्ख बन्दै गएको राज्य सत्तालाई झकझकाएर जेनजीहरूले आन्दोलनले ठूलो गुण लगाएको विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशमा उत्तेजना फैलाउने प्रतिबन्ध लगाएपछि मात्रै निष्पक्ष चुनाव हुन सक्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित जनसभामा बोल्दै विप्लवले विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टाचारीकरण गर्ने र देशमा उत्तेजना फैलाउने प्रतिबन्ध लगाएपछि मात्रै निष्पक्ष चुनाव हुने उनले बताएका हुन्। उनले अझै पनि सबै क्षेत्र वर्गका जनताले अग्राधिकार नपाएसम्म सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन नहुने जिकिर गरेका छन्। विप्लवले राज्य सत्ता जनताले बनाएपछि प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्ने बताएका छन्। कम्युनिस्ट एकताले नेपालमा सधैँ राम्रो गर्दछ भन्ने नरहेको भन्दै विचार नपुर्याए कम्युनिस्ट एकता निकै घातक हुने बताएका छन्। त्यस्तै उनले मुलुकमा देखिएको व्यथितिको विरुद्ध लाग्नुपर्नेमा समाजवादी मोर्चाले त्यस्तो काम गर्न नसकेको स्वीकार गरेका छन्। उनले राज्य सत्ता निरङ्कुश र मूर्ख बन्दै गएको अवस्थामा त्यसलाई झकझक्याएर जेनजी आन्दोलनले ठूलो गुल लगाएको छ। त्यसअघि नेकपाको विभिन्न स्थानबाट सुरु भएको र्याली भिरकिटी मण्डपमा पुगेर सभामा परिणत भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता कतारको भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा मंगलबारदेखि सुरु भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फिर्ता भएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपालका लागि कतारका राजदूत, परराष्ट्र सचिव र सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका हुन्। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति रामचन्द्र पौडेलको सम्मानमा सलामी अर्पण गरेको थियो। कतारका अमीर शेख तमिम बिन हद अल थानीको निमन्त्रणमा सामाजिक विकासको लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार दोहा प्रस्थान गरेका थिए। उनले संयुक्त राष्ट्रसङ्घको महासङ्घको निर्णय अनुसार दोहामा भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई मंगलबार सम्बोधन गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता इपिएस पास गरेको 2 वर्षसम्म कोरिया नपठाएपछि इपिएसको कार्यालय युवाहरूले घेरेका छन्। रोजगार अनुमति पत्र इपिएस पास गरेर पनि दर्शक महानुभावहरू कोरिया जान नपाएपछि युवाहरू आक्रोश र प्रदर्शन गरेका हुन्। भाषा परीक्षा पास गरेको 2 वर्ष बितिसक्दा समेत कोरिया जान नपाएको भन्दै भाषा परीक्षा पास गरेकाहरूले ग्वारको स्थित इपिएस कोरिया शाखा कार्यालयमा घेराउ गरेका हुन्। रोस्टरमा रहेका सिबिटी, एग्रिकल्चर, म्यानुफ्याक्चर र सिप बिल्डिङसँग क्षेत्रमा भाषा पास गरेका करिब 15,000 नेपाली कोरिया जानबाट वञ्चित भएपछि उनीहरूले हिजो विरोध स्वरूप कार्यालय घेराउ गरी प्रदर्शन गरेका हुन्।
उनीहरूले कार्यालय घेराउ 2 वर्ष अगाडि नै भाषा पास गरे तापनि रोजगारदाता समक्ष आफ्नो फाइल नपठाएको गुनासो राखेका छन्। उनीहरूले गुनासो सुनाइ नभएपछि यसअघि पटक पटक आन्दोलन गर्दै आइरहेका थिए। उनीहरूको केही समयपछि प्यास भाषा परीक्षा गरेकाहरूको पत्रको म्याद सकिँदैछ, त्यसैले दर्शक महानुभावहरू आज प्रदर्शन गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता आन्दोलनलाई संस्थागत गर्न भन्दै जेनजीहरू युवाहरूलाई डाक्टर बाबुराम भट्टराईले सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनलाई संस्थागत गर्न जेनजी समूहका प्रतिनिधिहरूलाई सुझाव दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्ति र जेनजी समूहबीच बिहिबार भएको राजनीतिक संवादमा पार्टीका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलन नयाँ पुस्ताको समग्र आवाज रहेको बताउँदै यसलाई वर्तमान सरकारले संस्थागत गर्नुपर्नेमा जोड दिएका छन्। यो रूपान्तरित आन्दोलनलाई संस्थागत गर्न औपचारिक रूपमा सरकारसँग लिखित सम्झौता गर्नतर्फ जोड दिनुहोस्। उनले भने संस्थागत गर्नु भएन भने यो ऐतिहासिक आन्दोलन बिलाएर जाने खतरा भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन, यसैबीच यता जाँचबुझ आयोगलाई आइजिपीले जवाब दिँदै विवरण नियतवश नदिएको होइन भनेका छन्। प्रहरीका आइजिपी चन्द्र कुबेर खपाङ्गुले जेनजी आन्दोलनको जाँचबुझ आयोगलाई स्पष्टीकरणको जवाफ दिएका छन्। आयोगले मागेको ड्युटी विवरण दिन आनाकानी गरेको भन्दै बुधबार उनलाई स्पष्टीकरण सोधिएको थियो। आइजी खपाङ्गुले दिएको जवाफमा नियतवश विवरण नदिने कार्य नभएको भन्दै आयोगलाई मानहानि गर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। उनले विवरण सङ्कलन भइरहेको भनेका छन्। खपाङ्गोले स्पष्टीकरण बुझाएको पुष्टि केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले गरेका छन्। यद्यपि बेहोरा आफूलाई जानकारी नभएको बताएका छन्। आयोगको स्रोतका अनुसार खपाङ्गुले उपत्यकाका प्रहरी कार्यालय सहितका माताहत युनिटको ड्युटी विवरण सङ्कलनमा समय लागेको उल्लेख गरेका छन्। आन्दोलनपछि केही दिन आफ्ना कर्मचारी सम्पर्कमा नआएको र भएका विवरण पनि आगलागीमा नष्ट हुँदा आयोगलाई उपलब्ध गराउन ढिलो भएको उनको जवाफ रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रामकुमारी झाँक्रीले केपी शर्मा ओलीको चाकडी गरेको भन्दै यति बेला चर्को आलोचना भएको छ। यसैबीच नेकपा एमाले अध्यक्ष ओलीलाई भेट्न रामकुमारी झाँक्री र किसान कुमार श्रेष्ठ गुड्डु पुगेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीबाट छुट्टिएकी नेत्री रामकुमारी झाँक्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुड्डु पुगेकी हुन्। झाँक्री र निवर्तमान प्रतिनिधि सभा सदस्य किसान कुमार श्रेष्ठ बिहिबार भक्तपुर स्थित ओली निवासमा पुगेका हुन्। एमाले नेता महेश बस्नेतका अनुसार उनीहरू नेकपा एमालेमा फर्किने तयारी गरेका छन्। नेता बस्नेतका अनुसार एमाले कार्तिक 24 गते घर फर्किने कार्यक्रम आयोजना गर्दैछ। राष्ट्रिय सभागृहमा आयोजना हुने उक्त कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीबाट विद्रोह गरेका नेताहरू एमालेमा फर्किने बताइएको छ। नेता बस्नेतका अनुसार 50 जना भन्दा बढी नेताहरू ओलीलाई भेट्न गुड्डु पुगेका थिए। उक्त भेटमा एमाले महासचिव शङ्कर पोखरेल पनि सहभागी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ए डिभिजन लिगमा माग गर्दै एन्फा मुख्यालय बाहिर खेलाडीहरूले प्रदर्शन गरेका छन्। शहीद स्मारक ए डिभिजन लिग आयोजनाको माग गर्दै नेपाली फुटबल खेलाडीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फाको सातदोबाटो कम्प्लेक्स अगाडि प्रदर्शनसहित 1 घण्टा धरना दिएका हुन्। प्रदर्शनमा सहभागी खेलाडीहरूले गेटमै मेडल चुन्नाएका छन्। उनीहरूले नेपाली फुटबलमा केही वर्ष यता देखिएको अव्यवस्था, लिग स्थगन, आर्थिक अपारदर्शिता र नेतृत्वको गैर जिम्मेवारी तथा गैर जवाबदेहिता विरुद्ध प्लेकार्ड प्रदर्शन तथा नाराबाजी समेत गरेका हुन्। खेलाडीहरूले एन्फा फुटबल एसोसिएसनकी कन्सल्टेन्सी विश्वकप त 4 वर्षमा आउँछ, ए डिभिजन लिग कहिले आउँछ, no game no frame, ANFA's to blame, घरेलु लिग चलाऊ, फुटबल चलाऊ, वाक्क लाग्दो एन्फा, दिक्क लाग्दो नेपाली फुटबल, फुटबल क्यालेन्डरमा होइन ग्राउन्डमा चाहियो लगायतका प्लेकार्डहरू बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। दर्शकबिन, एन्फाभित्रको नेतृत्व विवाद र आर्थिक पारदर्शिताको मुद्दाले नेपाली फुटबललाई लामो समयदेखि गाजेको छ भने भर्खरै काभ्रेको धुलीखेलमा सम्पन्न साधारण सभा एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङमाथि क्लबहरूले आर्थिक अनियमितताको आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मनबिनाको धनलाई सो कम दिएको भन्दै टङ्कले गुनासो गरेका छन्, म हार्दैछु भनेका छन्। नेपालका हलहरूमा नेपाली फिल्म रिलिजको क्रममा पर्याप्त सो नपाउने गुनासो प्राय फिल्मकर्मीहरूले गरिरहेका छन्। आगामी शुक्रबारबाट रिलिज हुने फिल्म मनबिनाको धनको हकमा पनि निर्देशक टङ्क बुढाथोकीले सोही गुनासो गरेका छन्। फिल्मलाई हलहरूले कम सो दिएको भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत गुनासो गरेका छन्। उनले आफूलाई हराउन लागि भन्दै फेसबुकमा पोखिएका छन् भने सिनेमा घरहरूले मनबिनाको धनलाई नपत्याए तापनि हामीलाई हजुरहरूले पत्याउनु हुनेछ, टङ्क बुढाथोकीले बताएका छन्। कतिपय ठाउँमा त सो नै नदिने निर्णयले दुःख लागेको भन्दै उनले थपेका छन्, म फेरि हार्दैछु, मसँगै अशोकले पनि हार्दैछन्, न्याय तपाईँहरूकै हातमा छ। फिल्ममा गायक अशोक दर्जीको मुख्य भूमिका छ। 7 वर्षअघि अशोकलाई सङ्गीतकार समेत रहेका टङ्क बुढाथोकीले मनबिनाको धन गीतबाट साङ्गीतिक क्षेत्रमा डेब्यू गराएका थिए र उनले आफ्नै घरमा उनलाई राख्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानाध्यापक कुट्ने व्यवस्थापन समितिका अध्यक्ष विरुद्ध जारी दर्ता भएको छ। सिन्धुपाल्चोक इन्द्रवती गाउँपालिका 1 स्थित श्री भुवनेश्वर आधारभूत विद्यालयका प्रधानाध्यापक अञ्जना भण्डारीलाई कुटपिट गर्ने व्यवस्थापन समितिका अध्यक्ष रमेश भन्ने खामसोङ तामाङ विरुद्ध जारी दर्ता भएको छ। इलाका प्रहरी कार्यालय नवलपुरका अनुसार जारी आज दर्ता भएको हो। भण्डारीले आफूमाथि कुटपिट गर्ने अध्यक्ष तामाङ विरुद्ध जारी दिएकी थिइन्। व्यवस्थापन समितिको बैठक बोलाउने मिति फरक परेको भन्दै अध्यक्ष तामाङले प्रधानाध्यापक भण्डारीलाई कुटपिट गरेका थिए। भण्डारीको आँखा र गालामा निकै चोट लागेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन उच्च अदालतले आदेश दिएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीको मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा बिहिबार भएको सुनवाईमा न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले रवि लामिछाने र जोशीका बारेमा यसअघि भएका आदेश र अन्य फाइल मगाउन आदेश दिएको हो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारीका रामबहादुर कुँवरका अनुसार मिसिल तथा अन्य फाइल प्राप्त भएपछि पुनः पेशी तोकेर सुनवाई गरिनेछ। अदालतले मिसिल तथा फाइल कहिलेसम्म पेश गर्नुपर्ने भनेर चाहिँ मिति तोकिएको छैन। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको रकम ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध मुद्दामा थुनामा रहेका रवि लामिछाने र जोशीको मुद्दा 13 कार्तिकमै पेशी तोकिए तापनि जोशीका वकिलले स्थगित गरेका थिए। त्यसअघि न्यायाधीश द्वय ओमप्रकाश अर्याल र मिलन कुमार राईको इजलासले रवि लामिछाने र जोशीका मुद्दा एकै प्रकारका भएकाले दुवैलाई एकसाथ राख्न आदेश दिएको थियो। महानुभावहरू, युवा संघले जाहेरी दिँदै बालेन्द्र शाह बालेन विदेश भाग्न सक्छन्, तत्काल पक्राउ गरी पाऊँ भनेको छ। नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई तत्काल पक्राउ गरी उनको राहदानी रोक्का गर्न माग गर्दै साइबर ब्युरोमा जाहेरी दिएको छ। मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत प्रमुख राजनीतिक दल र मित्र राष्ट्रहरूलाई अश्लील शब्द प्रयोग गरी गालीगलोज गरेको बताउँदै संघले पक्राउको माग गरेको हो। युवा संघका केन्द्रीय उपाध्यक्ष महाराज गुरुङद्वारा दायर गरिएको जाहेरीमा मेयर बालेन्द्र शाहले देशको आन्तरिक राजनीतिमा मात्र नभई अन्तर्राष्ट्रिय सम्बन्धमा समेत खलल पुर्याएको आरोप लगाएको छ। गत शनिबार मध्यराति बालेन्द्र शाहले आफ्नो फेसबुक पेजबाट अमेरिका, भारत, चीन लगायतका प्रमुख राजनीतिक दलहरूलाई लक्षित गरी आपत्तिजनक स्ट्याटस लेखेका थिए। लेखिएको केही बेरमा आलोचना सुरु भएपछि बालेनले उक्त पोस्ट आफ्नो वालबाट पनि हटाएको सामाजिक सञ्जालभरि त्यसको स्क्रिनसट भने भाइरल बनेको थियो। सोही विषयलाई लिएर नेकपा एमाले निकट युवा संघका उपाध्यक्ष महाराज गुरुङ सहितका नेताहरूले राजधानीको मेयर जस्तो जिम्मेवारी व्यक्तिले अश्लील भाषा प्रयोग गरी मित्र राष्ट्र र राजनीतिक दलमाथि लाञ्छना लगाएको भन्दै कारबाहीको माग गरेका हुन्। सार्वजनिक पदमा बसेको व्यक्तिले विदेशीहरूलाई पनि गाली गरी सम्बन्धमा आँच आउने कार्य गरेको हुनाले प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरी पाऊ जाहेरीमा भनिएको छ। जाहेरीमा बालेन्द्र शाह विदेश भाग्न सक्ने र प्रमाण नष्ट गर्न सक्ने आशंका समेत गरिएको छ। यही आशंकाका आधारमा संघले अनुसन्धानका लागि मात्र नभई मेयर बालेन्द्र शाहलाई तत्काल नियन्त्रणमा लिन माग गरेको छ। निज बालेन्द्र शाह विदेश भागी जाने र प्रमाणहरू नष्ट गर्ने हुँदा तत्काल पक्राउ गरी निजको राहदानी समेत रोक्का राखी पाऊँ जाहेरीमा भनिएको छ। साइबर ब्युरोले उजुरी बुझेको तर दर्ता प्रक्रियामै रहेको जनाएको छ। हामीले उजुरी बुझेका छौँ तर दर्ता भइसकेको छैन, प्रक्रिया छ ब्युरोमा, ब्युरो स्रोतले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आयोगमा रवि लामिछानेले बयान दिएका छन्। बयानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माथिबाट आदेश आएपछि तपाईँ गइदिनुस् भन्नुभयो भनेर र आफै गएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सबै सभापति रवि लामिछानेले नक्कु कारागारका जेलरले भन्दा विपरीत बयान दिएका छन्। सहकारी रकम हिनामिना गरेको कसुरमा थुनामा रहेका रवि लामिछाने बुधबार गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा 15 मिनट बयान दिएका हुन्। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि भदौ 24मा आफूलाई जेलबाट रिहाई गर्न माथिबाट नै आदेश आएका गरिएको रवि लामिछानेले दावी गरेका छन्। पार्टीका उपसभापति डीपी अर्याल र पत्नी निकितालाई पहिले खबर गरेर बोलाइएको रवि लामिछानेले बताएका छन्। उनले बयानमा भनेका छन्, डीपी अर्याल र मेरो श्रीमतीलाई पहिले खबर गरेर बोलाउनु भएको रहेछ। कारागार बाहिर सवा घण्टा पर्केर माइक मागेर आन्दोलनकारीहरूलाई आफूले सम्झाएको रविले बताएका छन्। बयानमा उनले भनेका छन्, आन्दोलनकारीलाई सम्झाउँदै गर्दा साथीहरूले पत्र पायौँ भनिसकेपछि म निस्केँ, तर नक्कु कारागारका जेलर सत्यराज जोशीले भदौ 24मा प्रदर्शनकारीहरूले कारागार घेरेर रविलाई निकालेको 1.5 घण्टापछि आफूलाई पत्रमा हस्ताक्षर गराइएको जिकिर गरेका थिए। बयानमा जोशीले भनेका थिए, रवि लामिछाने निस्किएको 1.5 घण्टापछि मलाई पत्र ल्याएर हस्ताक्षर गराए। सुरक्षा चुनौतीको कारण पत्रको बेहोरा हेरिन। जोशीले पत्र आफूले नहेरेको बरु मार्ने डरले हस्ताक्षर गरेको आयोगका पदाधिकारीहरूसँग बताएका थिए। यता नक्कु कारागारबाट बाहिरिएपछि रवि लामिछानेले सार्वजनिक गरेको पत्र विवादित बनेको थियो।